Guys, what's up and good evening. अहिले चाहिँ 2 बजिसक्यो यहाँ बेलुकाको। हामी चाहिँ 12-11 बजी आइपुगेको हो। अनि दुबईमा चाहिँ हाम्रो 10 घन्टाको ट्रान्जिट छ। बिहान 9 बजेको फ्लाइट छ, 2 बजे भने चाहिँ अझै 6-7 घन्टा हामी यहाँ बस्नुपर्ने छ। टाइम कटाउन एकदम गाह्रो भइरहेछ। घुम्नलाई चाहिँ एकदम दामी छ, यताउता जाँदाखेरि टाइम पास चाहिँ राम्रो हुन्छ, तर कति हिँड्नु निन्द्रा लागिरहेछ होइन। म चाहिँ कफी सफी खाएर बसिरहेको छु। केटाहरू कता कता गयो मलाई थाहा छैन, म चाहिँ यहाँ बसिरहेको छु। अनि अर्को कुरा चाहिँ दुबई एयरपोर्टमा आउँदाखेरि जो पनि आउँदै हुनुहुन्छ होइन, क्यास अभियसली क्यास बोकेर आउनुपर्ने हुन्छ, अथवा तपाईँको कार्ड पनि चल्छ, नचल्ने होइन युरोपबाट आउँदाखेरि। अनि ठुलो नोटहरू नलिएर आउनु होला क्यास लिएर आउनेहरूले होइन, 5को 10को 20को यस्तो नोटहरू लिएर आउनु होला। किनभने यदि तपाईँले 50-100को नोट लिएर आउनुभयो, 50 युरो दिनुभयो, अनि बाँकी 50 युरो दिनुभयो, 20 युरो खानुभयो र 30 युरो रिटर्न आउँदैन रहेछ यहाँ चाहिँ। I don't know, मलाई मात्र त्यस्तो भयो कि यिनीहरूले दिनारमा नै दिँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ छोटो सानो सानो नोट ल्यायो भने चाहिँ दिनार धेरै फिर्ता लिनु पर्दैन। दिनार फेरि यहाँबाट गएपछि कहाँ चलाउने हामीले होइन, त्यो चाहिँ हुँदो रहेछ। सो कार्ड छ भने त अभियसली कार्ड चल्दो रहेछ, कार्ड छैन भने चाहिँ युरो पनि चल्छ, तर उनीहरूले लिँदाखेरि युरोमा लिन्छ, फिर्ता दिँदाखेरि दिनारमा दिँदो रहेछ। अनि सकेसम्म खाजाहरू हालेर आएकै राम्रो, चाउचाउ बिस्कुटहरू यति धेरै महँगो छ होइन। मैले जम्मा एउटा ब्रेड खाएँ, तर क्यापुचिनो र एउटा ब्रेड खाएको थिएँ, 20 युरो तिर्नु परेको थियो होइन। अब क्रोएसियातिर उतै खानेहरूलाई यो महँगो लाग्न सक्छ, यो चाहिँ केएफसी खाएको बराबर नै लाग्न सक्छ। सकेसम्म उतै बोकेर आउनु। अनि यदि क्यास बोकेर आउने हो भने चाहिँ क्यास त अभियसली बोकेर आउनु परिगयो। आउँदाखेरि सकेसम्म 20सम्मको लिएर आउँदा राम्रो हुन्छ। रिटर्नमा थोरै आए पनि केही फरक पर्दैन। 50 युरो लिएर आउनु भएको छ भने त 20 युरो खायो भने 30 युरो सबै दिनारमा फिर्ता दिँदाखेरि चाहिँ अलिक झ्याउ हुन्छ। त्यो दुबईमा कतारमा पनि त्यही नै छ, दुबईमा पनि त्यही नै छ, कता छ आफूले विचार गरेर आउनु होला। गाइज, आज दुबईको ट्रान्जिट यति गाह्रो भयो कि, यति गाह्रो भयो कि 10 घन्टामा 12 चोटि भिसा फेऱ्यो, अझै पनि सकेको छैन। न राम्रोसँग निन्द्रा लाग्छ होइन, यस्तो गाह्रो भइरहेछ। बिहान भइसक्यो, 7 भइसक्यो, अझै 2 घन्टा पर्खिनु पर्ने छ। यस्तो गाह्रो बनायो। तर दुबई दामी चाहिँ फेरि लास्टै दामी लाग्यो है, दामी चाहिँ फेरि एभ्रिथिङ is here. अनि यति ठुलो प्लेस छ घुम्नलाई, यताउता चाहिँ छ, तर मलाई चाहिँ टाइम कटाउन लास्टै नै गाह्रो भयो। त्यही नै हो, बाँकी त दामी छ। खानेकुराको लागि प्लेनहरू दिइरहेको छ।
Features hundreds of hours of movies, TV shows, music and games. Select the package and swipe your credit card to start watching now. If you would prefer to use cash, our cabin crew will be happy.
त्यसो गरेर जाग्रेब एयरपोर्टसम्म चाहिँ आइसक्यो होइन। यहाँ चाहिँ पानी परिरहेको रहेछ। त्यही हो, 10-12 घन्टा वेटिङ गर्दाखेरि साह्रै गाह्रो भएको थियो। अनि जाग्रेब एयरपोर्टसम्म आइपुग्यो। अनि जाग्रेब एयरपोर्टमा चाहिँ अहिले एकदम धेरै टोबाको र चुरोटलाई चाहिँ एकदम धेरै दामी नै चेकिङ भइरहेको छ। ल्याउँदाखेरि विचार गर्नु होला, धेरै नलिएर आउनु होला, आफूलाई मात्रै चाहिने ठिक्क लिएर आउनु होला, नत्र भए फेरि 800 युरो फाइन लगाएको थियो मेरो साथीलाई, त्यस्तै होला। राम्रोसँग चेक गरिरहेको छ, टोबाकोमा पनि र सुर्तीमा पनि चेक गरिरहेको छ। आफूभन्दा पनि अरूको ल्याउँदाखेरि विचार गर्नु होला, फेरि अर्काको सामान ल्याएर फस्नु होला, 800-900 तिर्नु पर्ला, विचार गर्नु होला भन्न चाहेँ मैले चाहिँ। यहाँको मौसम एकदम चाहिँ पुरा पानी परेर यस्तो भइरहेछ। म पर्खिरहेको छु, साथीहरू आउँछन् कि म जान्छु थाहा छैन, मलाई लोकेसन नि थाहा छैन, त्यही भएर म पर्खिरहेको छु। यो चाहिँ तल्लो घोडे पार्क, नेपाली आएर टिकटक बनाउने घोडे पार्क भने यही नै हो होइन। जति पनि आउँछन् पहिला आएर यहाँ फोटो खिच्ने, भिडियो बनाउने यस्तै हो। अब यहाँ चाहिँ अहिले चाहिँ ठिकै छ, नाइट टाइममा चाहिँ एकदमै धेरै केटाकेटीहरू चाहिँ टन्नै हुनेवाला छन्। अनि यहाँ काम आएको थियो घोडे पार्कमा, यो पनि छ यतापट्टि साइडमा चाहिँ आयो भने।